हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष हामी आज क्लासिफिकेसन अफ एलिमेन्ट्स च्याप्टरको चाहिँ लङ क्वेसन लिएर आएको छौँ, जहाँबाट चाहिँ 4 मार्क्सको क्वेसन आउन सक्ने सम्भावना भएको हुनाले हामी यो च्याप्टरको लङ क्वेसन तयारी गर्छौँ। 44 नम्बरको क्वेसन छ, a part of the periodic table is given below, study it and answer the following questions. Table चाहिँ दिएको छ, यो चाहिँ हामी स्टडी गरौँ र त्यसपछि क्वेसन्सको आन्सरहरू दिउँ। फर्स्ट नम्बरमा के छ भने on what basis are these elements are arranged. यो एलिमेन्ट्सहरू के को बेसिसमा एरेन्ज्ड भएको छ त? तपाईलाई के लाग्छ? तपाईलाई के लाग्छ? एटोमिक नम्बरको आधारमा। त कसरी? बच्चैदेखि हामी पढ्दै आइरहेको छौँ 7 8 देखि कि सुरुमा त हाइड्रोजन हेलियम हुन्छ नि, त्यसपछि के छ? Lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon and potassium, calcium. त यो हामी कसरी पढ्यौँ त? हाइड्रोजनको एटोमिक नम्बर 1, हेलियमको 2, लिथियमको 3, हैन, लिथियम बेरिलियमको 4, बोरोनको 5, यस कार्बनको 6, यसरी त पढ्या हो नि। त्यही भएर चाहिँ के छ भने on the basis of atomic number, on the basis of atomic नम्बरको आधारमा हामी चाहिँ एरेन्ज गर्न पुग्यौँ। सेकेन्ड नम्बरको क्वेसन तपाईहरु मजाले पढ्न सकिराख्नु भयो होला। Which one is more active out of beryllium and magnesium? Beryllium र म्याग्नेसियमको बिचमा, बेरिलियम र म्याग्नेसियमको हैन दुईटैमा चाहिँ को धेरै एक्टिभ छ त? को धेरै एक्टिभ? एक्टिभ मतलब which one is more reactive. त हामी महारिभिजन क्लासमा पनि हैन तपाईहरुलाई मैले के भनेको थिएँ भने एकदम सर्ट ट्रिक्स चाहिँ प्रोभाइड गरेको थिएँ है। यदि हेर्नु भएको छैन भने महारिभिजनमा गएर चाहिँ तपाईहरु क्लासिफिकेसन्स अफ एलिमेन्ट्स यदि हेर्नुभयो भने पुराको पुरा च्याप्टरमा के छ भने फुल अफ ट्रिक्स है। त्यो लेक्चर छँदै छैन, त्यहाँ चाहिँ के छ भने पुरा ट्रिक्स हामी राखिदिएका छौँ। त त्यसको सानो एउटा रिप्रेजेन्टेसन डेमो चाहिँ म यो भन्न चाहन्छु कि राइट साइडमा सबभन्दा के पढेको थियो हामी गोलो गोलो अन्डो हुँदाखेरि लार्जेस्ट एन्ड स्मलेस्ट एन्ड हैन, यो स्मल साइज के छ? सानो छ, तर यसको एटोमिक फोर्स के हुन्छ भने यसको धेरै हुन्छ। यो कुनाको के हुन्छ भने साइज चाहिँ के छ भने साइज के छ? साइज धेरै ठुलो हुन्छ भने एटोमिक फोर्स कम हुन्छ। जबकि यो मेटल छ त हामी के गर्छौँ यसको बिचोबिच राख्छौँ। बेरिलियम माथि छ र म्याग्नेसियम तल छ, त हामी एक प्रकारले के लेखौँ, जो माथि छ त्यसलाई माथि लेख्थ्यौँ एउटा इक्जाम्पलको लागि, र म्याग्नेसियम छ है। त यो के हो? यो दुईटा प्रायजसो ग्रुप 1 अनि ग्रुप 2 चाहिँ के हुन्छ भने प्रायजसो चाहिँ के हुन्छ भने मेटल हुन्छ भने हैन, यो चाहिँ के हुन्छ भने 16 15, 15 16 र 17 चाहिँ के हुन्छ भने नन मेटल हुन्छ। त यो चाहिँ कतातिरको छ? मेटलतिरको पर्यो। बेरिलियम र म्याग्नेसियम लेख्यौ। यो चाहिँ यसको रियाक्टिभिटी चाहे एक्टिभ के माथि डिपेन्डेन्ट छ भने मेटलले इलेक्ट्रोन लुज गर्छ। त इलेक्ट्रोन लुज गर्नलाई त के हुनु पर्यो? इलेक्ट्रोन लुज गर्नलाई त इलेक्ट्रोन हुनु पर्यो। त यो दुइटैको ब्यालेन्स सेलमा एउटा एउटा इलेक्ट्रोन राख्थ्यौँ। जबकि हामीलाई थाहा छ कि सानो साइज छ भने लार्जेस्ट इन एटोमिक फोर्स हुन्छ। त यहाँ के छ भने सानो को छ, बेरिलियम कि म्याग्नेसियम? एटोमिक साइज माथिदेखि तल के भइरहेछ भने बढिरहेछ। त बेरिलियमको साइज के हुन्छ भने सानो। बेरिलियमको साइज के छ? सानो। त हेर, सानो भयो भने largest size, largest atomic force हुन्छ। त एटोमिक फोर्स यसको के छ भने धेरै हुन्छ। बेरिलियमको एटोमिक फोर्स धेरै। साइजमा को छ ठुलो? म्याग्नेसियम। त यो दुईटाको कम्प्यारिजनमा पनि साइज जो ठुलो हुन्छ त्यसको एटोमिक फोर्स के हुन्छ भने कम हुन्छ। त एटोमिक फोर्स यसको कम हुन्छ, मतलब बेरिलियमले आफ्नो इलेक्ट्रोन एकदम जोडले समातेको हुन्छ। एटोमिक फोर्स धेरै भएपछि बेरिलियमको ले आफ्नो ब्यालेन्स इलेक्ट्रोन के गर्छ भने एकदम कसेर समातेको हुन्छ भने म्याग्नेसियमले त्यति कसेर समातेको हुँदैन। मतलब कसले इजिली इलेक्ट्रोन लुज गर्छ? धेरै जोडले समाएको मार्कर छिटै हैन छिटै झर्न सक्छ कि यसरी समाएको? त यसरी समाएको, कम फोर्सले समाएको म्याग्नेसियम चाहिँ के अरे मार्कर चाहिँ के हुन्छ भने कसैले इजिली खोज्न सक्छ। त्यस्तै म्याग्नेसियम चाहिँ के छ भने हैन म्याग्नेसियम is more, के लेख्न सक्छौँ हामी? More active. अब एक्टिभ भनेकै रियाक्टिभ हो है, एक्टिभ भनेकै रियाक्टिभ then कसको? बेरिलियम। के रिजन पनि लेखिदिउँ, because magnesium atomic size is greater than beryllium. Yes, because magnesium atomic size is greater than beryllium and atomic force is also smaller than beryllium.
So it is very easy to lose the electron for magnesium. के लेख्छौँ हामी? साइज र एटोमिक फोर्सको टर्म त लेख्नै पर्यो, साइज र एटोमिक फोर्स लेख्नु पर्यो। त्यसपछि के लेख्छौँ हामी? So it is very easy to lose valence electron for magnesium than beryllium है। यो हाम्रो के भयो? आन्सर। थर्ड नम्बरमा क्वेसन के रहेको छ भने write down the formula of a compound made from sodium and oxygen. यहाँ जहिले पनि के याद राख्ने कि सोडियम र अक्सिजन, अक्सिजन भनेको डायटोमिक छ, सोडियम र अक्सिजन फ्युज भएपछि के हुन्छ भने सोडियम प्यारोक्साइड बन्छ। सोडियम प्यारोक्साइड, सोडियमको ब्यालेन्सी थाहा छ र यो प्यारोक्साइड हो। त सोडियमको ब्यालेन्सी 1, त यसको तल के हुन्छ? 1, यसको के हुन्छ ब्यालेन्सी 2, त यसको 2 कहाँ आउँछ भने यहाँ आउँछ, त्यहाँ N2O2 है। अब यसलाई हामी ब्यालेन्स गरौँ। यहाँ कतिवटा अक्सिजन छ? दुईटा। यहाँ पनि अक्सिजन दुईटा छ, ठिक छ। सोडियम कतिवटा छ? दुईटा। यहाँ सोडियम एउटै छ, यहाँ के गरौँ? यहाँ दुईटा बनाइदेऊ। यो चाहिँ के छ भने यो के हो? सोडियम पेरोक्साइड है। अब हामी कुरा गर्छौँ क्वेसन नम्बर 45 को। How are elements classified in the modern periodic table on the basis of electronic configuration? Electronic configuration है, फेरि इलेक्ट्रोनिक कन्फिगुरेसन मतलब के भयो कि अफबाउ प्रिन्सिपलको आधारमा मोडर्न पिरियोडिक टेबलमा चाहिँ एलिमेन्टहरू कसरी क्लासिफाइड भयो त? यदि हामी कुरा गर्छौँ भने elements are arranged in the modern periodic table on the basis of atomic number, हैन? तिमीहरूलाई लागिरह कि हो यो त एटोमिक नम्बरको आधारमा चाहिँ एरेन्ज भएको छ, छ कि छैन? त यहाँ के छ? एरेन्ज भएको छैन। यहाँ क्वेसन के छ? How are elements are classified? Classified कुन आधारमा चाहिँ के गर्यो भने ग्रुप र पिरियड छुट्याइयो, कुन आधारमा चाहिँ ग्रुप र पिरियड छुट्याइयो त्यो भन्न खोज्या छ है। त यो चाहिँ के छ भने elements are arranged on the basis of the inside the periodic table, modern periodic table on the basis of atomic number. यो त छँदैछ, तर यसले भनिरहेछ, यसले भनेको छ कि ग्रुप र पिरियड कसरी छुट्याउने हो भनेको छैन नि। त इलेक्ट्रोनिक कन्फिगुरेसनमा हामी के पढ्छौँ भने yes, where shell number represent the period number है। मोडर्न पिरियडिक टेबलमा के छ भने inside the modern periodic table हामी के लेख्छौँ यहाँ? वेयर चाहिँ मेटिदिउँ, वेयर के गरौँ? वेयर चाहिँ मेटिदिउँ अनि त्यसपछि के लेखौँ? Inside, yes, inside the modern periodic table, yes, shell number represent the period number and the valency represent the group number. जहाँ चाहिँ के हुन्छ भने सेल नम्बरले के रिप्रेजेन्ट गरेको हुन्छ पिरियडिक टेबलमा। यदि हामी इलेक्ट्रोनिक कन्फिगुरेसन या हामी इक्जाम्पल पनि दिएको छौँ, त इलेक्ट्रोनिक कन्फिगुरेसनमा चाहिँ के हुन्छ भने सेल नम्बरले के डिटरमाइन गर्छ? पिरियडको नम्बर डिटरमाइन गर्छ भने भ्यालेन्सीले के रिप्रेजेन्ट गर्छ भने ग्रुपको number. If the valence electron is placed inside, होइन, ग्रुप नम्बरमा पनि के भन्छ भने if the valence electron is placed inside S or P, यदि एस र पी यदि सबसेलमा यदि इलेक्ट्रोन गयो भने त्यो ग्रुप नम्बर के भइदिन्छ? ए। र पी डी एन्ड एफ, यदि डी र एफ यदि सबसेलमा गइदियो भने त्यो ग्रुप नम्बर कति भइदिन्छ? बी है। S or P subshell, then the group is A, where P and D subshell indicates group B. For example, सोडियमको बारेमा लिउँ त सोडियमको एटोमिक नम्बर 11, यसको एटोमिक के अरे इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2, 2s2, 2p6, 3s1 है। यदि एक्सप्लेन भनेको छ भने तपाईँहरूले सकेसम्म एउटादेखि दुईटा इक्जाम्पल चाहिँ राख्न नबिर्सिनु होला। त सेल नम्बर अब यहाँ हेर त सेल नम्बर कति छ? त यो फर्स्ट भनेको पहिलो सेल हो, यो दुई भनेको सेकेन्ड सेल, यो के हो? Third sale. त पिरियड सेल नम्बर कति छ? 3। त सेल नम्बर जे छ त्यही के हुन्छ? पिरियड नम्बर हुन्छ। जुन सेल हुन्छ त्यही पिरियड नम्बर हुन्छ। भ्यालेन्सीको कुरा गर्छौँ भने थर्ड सेलमा जम्मा कतिवटा इलेक्ट्रोन छ? एउटा। त यसको ग्रुप कति हुने भयो? भ्यालेन्सी 1 हुने भयो, त्यो पनि एस सब सेलमा। त्यही भएर यसको के अरे ग्रुप नम्बर के लेख्छौँ हामी? यो भनेको के हो? यो भनेको के हो? ग्रुप लेख्न छुट्याएको थियो। ग्रुप के हो?
एउटै भ्यालेन्स सेल छ त वानको वानै लेख्ने हो आई, अनि एस छ त भर्खर हामी के पढ्यौँ, एस र पी भयो भने के हुन्छ? ग्रुप ए, त आइए भयो तपाईँको ग्रुप। त्यस्तै अर्को इक्जाम्पल लियो फ्लोरिनको। फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 1s² 2s² 2p5, हैन? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. Shell number कतिवटा सेल छ? यो पहिलो सेल हो अगाडिको नम्बर, र यो 2 2 भनेको दोस्रो सेल हो। त दोस्रो सेल भएको हुनाले यसको पिरियड नम्बर कति हुन्छ? 2। भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? त भ्यालेन्स इलेक्ट्रोन के हुन्छ भने हामीलाई लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? त सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोन छ? सेकेन्ड सेलमा एसमा दुईटा र पीमा पाँचवटा, त जम्मा कतिवटा इलेक्ट्रोन भयो? सातवटा भयो। र कुन कुन सब सेल छ? एस र पी मात्रै छ, त एस र पी भयो भने के हुन्छ त्यो? ए। त सातवटा भ्यालेन्स इलेक्ट्रोन भएको हुनाले के भयो? भ्यालेन्स इलेक्ट्रोन 7। र कुन कुन सब सेल छ? एस र पी छ, त्यही भएर चाहिँ के भयो? ग्रुप, भ्यालेन्स इलेक्ट्रोन बराबर ग्रुप, त 7, त 7 र एस र पी भएको हुनाले त्यहाँ के भयो? A. So in this way यसरी चाहिँ के छ भने मोडर्न पिरियडिक टेबलमा चाहिँ एलिमेन्ट्सहरू क्लासिफाइड भएको छ, ग्रुप र पिरियड्स क्लासिफिकेसन भएको छ, जहाँ चाहिँ पिरियड चाहिँ के छ भने नम्बर अफ सेल र ग्रुप चाहिँ के छ भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। त्यसमा पनि एसपी छ भने ए, डी र एफ छ भने के हुन्छ? बी हुन्छ। 46 नम्बरको क्वेसन रहेको छ, write short notes on D block element and F block element. त डी ब्लक एलिमेन्ट भनेको के हो त? सबभन्दा पहिला डी ब्लक अथवा एफ ब्लक एलिमेन्ट यदि हामीले डिफाइन गर्नु छ भने कुन ग्रुपदेखि कुन ग्रुपसम्म चाहिँ त्यो चाहिँ इन्डिकेट गर्नै पर्ने हुन्छ है। So what you mean by the D block element? Element from the group 3, group number 3 देखि लिएर 12, 3 देखि लिएर 1 2 13 हामी पढेका थियौँ एस र पी ब्लक। त्यस्तै ग्रुप 3 देखि लिएर 12 सम्मको ग्रुपलाई हामी के भन्छौँ भने डी ब्लक भन्छौँ भने हैन, whose valence electron is placed also inside the D subshell, र जसको चाहिँ के हुन्छ भने भ्यालेन्स इलेक्ट्रोन कहाँ रिप्लेस हुन्छ? डी सबसेलमा हुन्छ, त्यसलाई हामी के भन्छौँ? डी ब्लक एलिमेन्ट भन्छौँ। यसलाई ट्रान्जिसन एलिमेन्ट पनि भनिन्छ। दुई चारवटा इक्जाम्पल लेखिदिने, scandium, titanium, vanadium, science, television हो कि होइन? स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम सबै हामी महारिभिजनमा पढिसकेका छौँ ट्रिक्सहरू। त यो यति लेख्ने, अनि अरू यदि मन गऱ्यो भने अरू एक दुईवटा चिज चाहिँ तपाईँहरू आफैले चाहिँ थप्न सक्नुहुन्छ है। यसरी हामी डी ब्लक एलिमेन्टको सर्ट नोट्स लेख्न मिल्छ। एफ ब्लक भनेको के हो भने एक्ज्याक्टली हाम्रो लोकेसन चाहिँ कहाँ हुन्छ भने एफ ब्लकको एक्ज्याक्ट लोकेसन कहाँ हुन्छ? ग्रुप नम्बर 3 है। एक्ज्याक्ट लोकेसन चाहिँ ग्रुप नम्बर 3, जसको चाहिँ पिरियड नम्बर 6 र पिरियड नम्बर 7 लाई के भन्छौँ हामी? के भन्छौँ? एफ ब्लक एलिमेन्ट है। पिरियड नम्बर 6, ग्रुप 3 को पिरियड नम्बर 6 लाई के भन्छौँ हामी? ल्यान्थेनाइड भन्छौँ भने यसलाई के भन्छौँ हामी? पिरियड 7 मा भएकोलाई के भन्छौँ हामी? एक्टिनाइड्स भन्छौँ। Is said as F block element. It is also called as inner transition element. F block element are written in two rows separated apart from the main modern periodic table है। यसरी चाहिँ हामी के गर्न सक्छौँ? डी ब्लक र एफ ब्लकको सर्ट नोट्स लेख्न सक्छौँ। क्वेसन नम्बर 47 मा के छ भने एउटा टेबल दिएको छ है। त्यसपछि के भनेको छ भने यस्तै table, same to same table मैले यहाँ लेखिदिएको छु, तपाईँहरू क्वेसन पनि हेर्न सकिराख्नु भयो होला। त क्वेसनमा के छ भने which block of the periodic table does the element B belongs to? B चाहिँ कुन एलिमेन्ट रे? B elements. B element चाहिँ कुन ब्लकमा चाहिँ के गर्छ भने लोकेट गर्छ, लाई गर्छ। त हेरौँ यसको भ्यालेन्स इलेक्ट्रोन कुन ब्लकमा छ, कुन सबसेलमा छ? पीमा छ कि छैन? त्यसैले P block of the periodic table does the element B belongs to. कुन कुन ब्लकमा एलिमेन्ट बी चाहिँ लोकेट भयो? पी ब्लकमा। किनभने बी को भ्यालेन्स इलेक्ट्रोन कुन ब्लकमा रहेको छ? पी सबसेलमा रहेको छ। त्यही भएर चाहिँ बी चाहिँ पी ब्लकमा गइसक्यो। यहीसँग कम्बाइन क्वेसन छ, which element is most reactive among ACD? Explain with reason. Explain with reason. त ACD, त यहाँ हेरौँ ACD, त सबभन्दा पहिला त तपाईहरुलाई के गर्नु पर्यो भने ACD element के हो त्यो त थाहा हुनु पर्यो नि, त्यो एलिमेन्टको नाम त पत्ता लगाउनु पर्यो नि। त ए मा कतिवटा इलेक्ट्रोन छ? 2 2 4 6 6 4 10 2 12, 12 भनेको के हो? म्याग्नेसियम हो कि होइन? त ए भनेको के भयो? म्याग्नेसियम। सीमा आऊ, सीमा के छ भने 20 वटा छ, 2 2 4 6 10 2 12 6 18 19 20, 20 भनेको के हो? क्याल्सियम। त सी के भइदियो? क्याल्सियम। लास्टवाला जुन डी छ त्यसमा कतिवटा इलेक्ट्रोन छ? 2 र 2 4, hydrogen, helium, lithium, beryllium. Beryllium छ कि छैन? त भन्नुको तात्पर्य के छ भने यदि तपाईहरुलाई पिरियडिक टेबल याद छ भने अथवा पिरियोडिक टेबल याद छैन भने महारिभिजनमा पिरियोडिक टेबल कसरी याद गर्ने हामी आफ्नो एक्जामिनेसन पोइन्ट अफ भ्यू, त्यसको भिडियो पनि तपाईँहरू हेर्न सकिराख्नु भयो होला हैन, हेर्न सक्नुहुन्छ। महारिभिजन क्लासिफिकेसन अफ एलिमेन्टमा सबै ट्रिकहरू छ, तपाईँले नसोचेको जस्तो ट्रिकहरू छ। एकचोटि कृपया गरेर हेर्नुहोस् तपाईँकै एक्जामिनेसन पोइन्ट अफ भ्यू। त यदि हामी पिरियोडिक टेबलमा हैन, यदि पुरै पिरियोडिक टेबल कण्ठ गरेका छौँ भने एक प्रकारले के हेर्न सक्छौँ हामी, यो पनि, यो चाहिँ के छ भने यो पनि एस ब्लक, यो पनि एस ब्लक, यो पनि चाहिँ के छ भने एस ब्लक, र दुईटैको के छ भने इलेक्ट्रोन दुईटा दुईटा दुईटा। त यो चाहिँ के हो भने यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम एउटै ग्रुपमा लाई गर्छ। त्यो ग्रुपको नाम के छ भने ग्रुप 2, अथवा रोमन नम्बरमा भन्नु पर्यो भने डबल I A. Periodic table याद गर्नु होला, याद हुनै पर्यो। त यो तीनवटा एलिमेन्ट चाहिँ के छ भने ग्रुप नम्बर 2 मा लाई गर्छ र तिनटै के हो भने मेटल हो। मेटलमा माथिदेखि तल आयो भने के हुन्छ भने एटोमिक साइज इन्क्रिज हुन्छ, एटोमिक फोर्स डिक्रिज हुन्छ, रियाक्टिभिटी इन्क्रिज हुन्छ। त यहाँ क्वेसन के भनेको छ भने which element is the most reactive between ACD, explain with reason. ACD मतलब A magnesium, A C calcium र डी चाहिँ बेरिलियम। सबभन्दा तल के छ? क्याल्सियम। क्याल्सियम धेरै रियाक्टिभ हुन्छ। किन? किनभने बेरिलियमदेखि क्याल्सियमसम्म जाँदा हैन, जाने बेलामा के हुन्छ भने एटोमिक साइज बढ्छ। एटोमिक साइज बढ्नु भनेको के हो? एटोमिक साइज, एटोमिक फोर्स घट्नु। एटोमिक फोर्स यदि घट्यो भने के हुन्छ? क्याल्सियमको भ्यालेन्स इलेक्ट्रोन यहाँ फोर्स कम छ, न्युक्लियसले यसलाई भ्यालेन्स इलेक्ट्रोनलाई एकदम इजिली बाउन्ड गरेको हुन्छ हैन, एकदम कम फोर्सले, विक फोर्सले के गरेको छ भने बाउन्ड गरेको छ। त यदि क्याल्सियम हैन, यो चाहिँ क्याल्सियमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ के हुन्छ भने कम फोर्सले बाउन्ड भएको हुनाले भ्यालेन्स इलेक्ट्रोन इजिली फुत्त चाहिँ के हुन्छ, इजिली चाहिँ के हुन्छ भने स्किप गर्न सक्छ, लुज गर्न सक्छ। सो हामी के लेख्छौँ यहाँ? क्याल्सियम लेख्छौँ। त क्याल्सियम के भयो? सी भयो। त हामी के लेख्छौँ? सी, ब्राकेटमा पनि लेखिदिने, ल ब्राकेटमा पनि लेखिदिउँ, सी क्याल्सियम is, answer यतिमा लेखौँ है, is more reactive because the atomic size of C is larger and atomic force of C is smaller, due to which C can lose its valence electron very easily. यसरी चाहिँ हामीले आन्सर लेख्न चाहिँ सक्नु पर्यो। क्वेसन नम्बर 48 को कुरा गरौँ हामी। क्वेसन नम्बर 48 मा के छ भने a part of the modern periodic table is shown in the given table. Answer the following question. Question चाहिँ तपाईहरु मजाले हेर्न सकिराख्नु भयो होला। यहाँ पनि हामीले लेखेका छौँ कि पिरियड 1 2 3 4 छ र ग्रुप चाहिँ के छ भने 13 16 17 18 दिएको छ। क्वेसन नम्बर 1 मा जाऊ। Why is helium placed in the group 18 in the periodic table? Helium चाहिँ ग्रुप 18 मा किन राख्यो? किनभने ग्रुप 18 भनेको के हो? नोबल ग्यास, हैन? किनभने ग्रुप 18 भनेको के हो? नोबल ग्यास, इनर्ट ग्यास भन्ने ग्रुप चाहिँ हैन, यस्ता ग्यासहरू चाहिँ के, यस्ता एलिमेन्ट्सहरू चाहिँ कुन ग्रुपमा राख्छौँ हामी? ग्रुप नम्बर 18, जसको भ्यालेन्स सेल चाहिँ के हुन्छ भने फुलफिल हुन्छ, जसको भ्यालेन्स सेल फुलफिल हुन्छ र जो चाहिँ पार्टिसिपेसन कुनै पनि टाइप्सको केमिकल रियाक्सनमा हतपत के अरे पार्टिसिपेसन लिँदैन, त्यस्तो एलिमेन्ट्सहरूलाई के कहाँ राख्छौँ हामी? 18 ग्रुपमा। त्यस्तै हिलियम 18 मा किन राख्यो? Because the outermost shell of helium is fulfilled, because the outermost shell of the helium is fulfilled. Second नम्बरमा छ write down the molecular formula of a compound which is formed by the chemical reaction between aluminum and bromine. Aluminum भनेको Al, bromine भनेको Br र जस्तो कि तपाईहरु हेर्न सकिराख्नुहुन्छ र हैन, फ्लोरिन, क्लोरिन, ब्रोमिन यो सबै के छ भने डायएटोमिक एलिमेन्टहरू छन्। डायएटोमिक भनेको के हो? जस्तो कि हामी के लेख्छौँ? क्लोरिन Cl2 लेख्छौँ, फ्लोरिन लेख्छौँ, त्यस्तै ब्रोमिन पनि के लेख्छौँ हामी? 2। त यहाँ ब्रोमिन छ, त ब्रोमिन चाहिँ के हुन्छ भने Br2 है, अल्मुनियम ब्रोमाइड बन्छ। अल्मुनियमको भ्यालेन्सी कति रे? अल्मुनियमको भ्यालेन्सी 3, ब्रोमिनको भ्यालेन्सी 1। त यो 1 यहाँ तल आउँछ, 3 यसको यहाँ आयो, त Al1 Br3, त 1 लेख्नु परिराख्नु।
लेखिराख्नु परेन। त AlBr3 भयो। अब ब्यालेन्स गरौँ। यहाँ बिआर कति छ? 3। यहाँ बिआर कति छ? बिआर 2 छ। त यहाँ 3 छ। त 3 2 जा कति भयो? अब जम्मा 6 भयो। यहाँ 3 2 जा 6 भयो। अल्मुनियम कति छ? दुईटा। यहाँ दुईटा लेखिदिउँ। ब्यालेन्स्ड केमिकल इक्वेसन भयो। त्यसपछि के छ भने which element is more reactive out of oxygen and Se and Y? O र एसईमा ध्यान देऊ है, यो ओ र यो एसईमा को धेरै रियाक्टिभ छ त? त सबभन्दा पहिला कुरा मैले बारम्बार हामी के पढेका छौँ महारिभिजनमा क्लासमा पनि र यहाँ पनि हामी के पढ्छौँ भने ग्रुप नम्बर 15, 16, 17 चाहिँ के हो भने नन मेटल हो। के रहेको छ ग्रुप हैन? ग्रुप 15, 16, 17 प्रायः जसो चाहिँ के हुन्छ भने नन मेटल। त यो चाहिँ के छ? यो चाहिँ के हो? Non metal. त नन मेटलमा पनि के हुन्छ भने माथिदेखि तल आयो भने के हुन्छ भने एटमिक साइज बढ्छ र सानो साइज मतलब ग्रेटर एटमिक फोर्स। र यो नन मेटल भएको हुनाले यसले के गर्छ भने यसले इलेक्ट्रोन लिन्छ। लिनलाई के गर्नु पर्यो? यसको अगाडि इलेक्ट्रोन राखिदिनु पर्यो। पर्यो कि परेन? यसको अगाडि चाहिँ के गरिदिनु पर्यो? इलेक्ट्रोन राखिदिनु पर्यो। माथि के छ? ओ। त यो मानौ के छ? ओ, ओइ भयो। यो चाहिँ के भयो? एसई। त नन मेटलले इलेक्ट्रोन लिन्छ, त सानो साइज छ, यसको मतलब ग्रेटर एटमिक फोर्स भयो। कसको? अक्सिजनको। मतलब के भयो कि अक्सिजनले इजिली इलेक्ट्रोन चाहिँ के गर्न सक्छ? रिसिभ गर्न सक्छ। यसले इलेक्ट्रोन के अरे गेन गर्न सक्छ, इलेक्ट्रोन पाउन सक्छ। त्यही भएर अक्सिजन is more reactive. माथि र तलमा हैन, यहाँ नन मेटलमा चाहिँ के हुन्छ भने नन मेटलमा हैन अक्सिजन, यो अक्सिजन र एसईमा चाहिँ के छ भने oxygen is more reactive because oxygen has small atomic size. अक्सिजनको small atomic size छ एन्ड ग्रेटर एटमिक फोर्स, अक्सिजनको ग्रेटर एटमिक फोर्स पनि छ, जसको कारण due to its non metallic property O can receive an electron very easily. त्यसको कारण चाहिँ इलेक्ट्रोन ओले चाहिँ इजिली इलेक्ट्रोन चाहिँ के हुन सक्छ भने रिसिभ गर्न सक्छ। त्यही भएर ओ चाहिँ के छ भने धेरै धेरै नै रियाक्टिभ छ एसई भन्दा। 49 नम्बरको क्वेसन रहेको छ, तपाईहरु हेर्न सकिराख्नु होला question. Answer the following question if the atomic number of potassium is 19। ल, पोटासियमको एटमिक नम्बर कति दिएको छ हाम्रो? 19। यसको आधारमा हाम्रो क्वेसनहरू के के रहेको छ भने write the electronic configuration of it on the basis of the subshell. यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखौँ हैन। त अबाउ प्रिन्सिपलको अनुसार के के हुन्छ? 1s2, 2s2, 2p6, 3s2, 3p6 र 4s1 है। 19वटा भएको भएन? 2 2 4 6 10 2 12 6 18 1 19। अबाउ प्रिन्सिपलको अनुसार चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भने 4s1 सम्म हुन्छ। सेकेन्ड नम्बरमा क्वेसन छ write its group and period. Write its group and period. त पिरियड मतलब के भयो? Cell number. Period मतलब के भयो? Cell number. कतिवटा सेल छ? फर्स्ट सेल दुईटाको यो भयो र तेस्रो हैन, र यो के छ भने हैन, यो के हो भने चौथो सेल छ। त नम्बर अफ सेल के हुन्छ यहाँ? नम्बर अफ सेल हुन्छ 4 र पिरियड चाहिँ के भइदिन्छ? 4 है। नम्बर अफ सेल कतिवटा छ? 1, दुईटा सेल, दुई दुई छ नि, सेकेन्ड सेल, यो 3 3 भनेको थर्ड सेल र यो कुन हो? चौथो सेल। त चौथो सेल भएको हुनाले पिरियड नम्बर पनि कति हुन्छ? 4 हुन्छ। त्यसपछि ग्रुप, ग्रुप मतलब भ्यालेन्स इलेक्ट्रोन। भ्यालेन्स इलेक्ट्रोन हेर त फोर्थ सेलमा हैन, फोर्थ सेलमा कतिवटा इलेक्ट्रोन छ? 1। त भ्यालेन्स इलेक्ट्रोन कति छ? 1। त ग्रुप नम्बर पनि के हुन्छ भने I, group number I. अब आईमा ए कि बी, त्यो चाहिँ एसले डिनोट गर्छ है। एस अथवा पी छ भने के हुन्छ भने ग्रुप ए हुन्छ, एसपी डी र एफ हुन्छ भने ग्रुप नम्बर के हुन्छ भने बी हुन्छ। त यसमा हेर त कुन ब्लक एलिमेन्ट हो? S block. त एस ब्लक एलिमेन्ट भएको हुनाले यहाँ के थपियो? ए। त ग्रुप नम्बर के भयो भने आइए। थर्ड नम्बरको क्वेसन हामी हेरौँ, write the balanced chemical equation of the chemical reaction between the element and chlorine. Element भनेको पोटासियम र क्लोरिन। पोटासियम भनेको के हुन्छ? क्लोरिन भनेको डायटोमिक भएको हुनाले क्लोरिन दुईटा हुन्छ। बन्छ के? Potassium chloride. पोटासियमको भ्यालेन्सी पनि 1, क्लोरिनको भ्यालेन्सी पनि 1। त यसरी भयो। क्लोरिन दुईटा छ, यहाँ एउटै छ, त यसलाई ब्यालेन्स गरौँ, 2 लेखिदिउँ। अब पोटासियम पनि दुईटा भइदियो, पोटासियम पनि दुईटा भइदियो। त यो हाम्रो के भयो? Balanced chemical equation. Fourth नम्बरमा हेर्छौँ भने write its and importance in plant. प्लान्टमा पोटासियमको main काम के छ भने it helps in proper growth of stem and root है। पोटासियमले प्लान्ट्सहरूमा चाहिँ के गर्छ भने रुट र स्टेमलाई प्रोपर डेभलपमेन्टको लागि चाहिँ के गर्छ भने प्रोपर डेभलपमेन्ट होस् भनेर चाहिँ मद्दत गर्छ। 15 नम्बरको क्वेसनमा आऊ, study the parts of the periodic table given below and answer the following question. तपाईँहरू क्वेसन हेर्न सकिराख्नु भयो होला। यहाँ चाहिँ के छ भने लिथियमदेखि लिएर आर्गनसम्म दिएको छ हैन, यसरी नै ग्रुप नम्बर दिएको छ, एलिमेन्ट्सहरू एरेन्ज भएको छ।
फर्स्ट नम्बरको क्वेसन के छ भने identify the group of very active metal and very active non metal. Very active भनेको के हो? भेरी एक्टिभ भनेको, भेरी एक्टिभ मेटलको कुरा गर्छौँ भने मेटल जहिले पनि के हुन्छ भने लेफ्ट साइडतिर हुन्छ र पहिलो ग्रुप नै के छ भने भेरी एक्टिभ मेटल हो। त्यसैले ग्रुप आइए, जसलाई हामी ग्रुप 1 पनि भन्छौँ र यसको अर्को नाम पनि के रहेको छ? अल्कली मेटल, अल्कली जुन चाहिँ के छ भने धेरै एक्टिभ मेटल हुन्छ। त्यस्तै धेरै एक्टिभ नन मेटलमा के हुन्छ भने लास्टतिर हुन्छ। त यो त इनर्ट ग्यास भइदियो, 0 ग्रुप अथवा 8 ग्रुप हो कि होइन, 8A। तर योभन्दा जस्ट यता फ्लोरिन क्लोरिनवाला चाहिँ के हुन्छ भने भेरी एक्टिभ नन मेटल हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ? भेरी एक्टिभ नन मेटल भनेको ग्रुप 7A 17, जसको अर्को नाम के छ भने हेलोजिन पनि छ है। सेकेन्ड नम्बरमा आऊ। सेकेन्ड नम्बरको क्वेसन छ write the electronic configuration of element S. S भनेको सल्फर, एस भनेको सल्फर। सल्फरको एटोमिक नम्बर कति हुन्छ? 11 12 13 14 15 16। 16 मतलब के भयो? अब प्रिन्सिपलको अनुसार 1s2 2s2 2p6 3s2 3p4, 2 2 4 6 6 4 10 2 12 4 16 भयो कि भएन? भयो। Triple I number, why sodium is more active than the element lithium? अब हेर, सोडियम र लिथियम, सोडियम र लिथियम बेचारा के छ भने मेटलतिर लेफ्ट साइड पर्यो, मेटलतिर पर्यो, माथिदेखि तल। त माथिदेखि तल चाहिँ के हुन्छ भने एटोमिक साइज के हुन्छ? बढ्छ। एटोमिक साइज बढ्यो भने योभन्दा यो बढ्ता, त जसको एटोमिक साइज धेरै त्यसको एटोमिक फोर्स कम, उल्टो है, जसको एटोमिक साइज धेरै त्यसको एटोमिक फोर्स कम। त एटोमिक फोर्स के हुन्छ भने कम छ, मेटल छ, यसले इलेक्ट्रोन लुज गर्नुपर्ने हो, लुज गर्नलाई योसँग इलेक्ट्रोन हुनु पर्यो, त यसमा चाहिँ एटोमिक फोर्स के हुन्छ भने कम हुन्छ, लुजली बाउन्ड हुन्छ। सोडियम लिथियमले आफ्नो भ्यालेन्स इलेक्ट्रोन एकदम जोडले चाहिँ, किनभने न्युक्लियस धेरै क्लोज हुन्छ नि, त्यसले एकदम धेरै जोडले आफ्नो भ्यालेन्स इलेक्ट्रोन समातिरहेको हुन्छ, यसरी समातेको हुन्छ भने सोडियमले यसरी लुजली समात्या हुन्छ है। त त्यही भएर due to the less atomic force, due to the less force exist between the nucleus of the sodium and the valence electron of the sodium, sodium can loses its valence electron very easily. That's why the sodium is more reactive than the lithium है। 4 नम्बरमा के रहेको छ भने write its and oh, no, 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 sorry, sketch the atomic structure of the element chlorine. क्लोरिनको atomic structure आउँछ कि आउँदैन? धेरै सिम्पल छ, हो कि होइन? पहिलो सेलमा एटोमिक स्ट्रक्चर भनेको यो हो बाबु है। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको एसपीडीएफमा लेख्नेलाई इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ हामी, अनि गोलो गोलो अन्डोमा लेख्नेलाई के भन्छौँ हामी? Atomic structure. यो के भयो? यो एल भयो, यो एम भयो, हो कि होइन? त यसरी हामी के लेख्छौँ भने यदि टेबलमा लेख्नु पर्यो भने के भन्छौँ हामी होइन? के, एल र एम। के सेलमा कतिवटा दिन्छौँ? दुईटा, एलमा आठवटा, 8 2 10, बाँकी कतिवटा बच्यो? 8 2 10 7 17, किनभने क्लोरिनको एटोमिक नम्बर कति छ? 17। क्वेसन नम्बर 51 मा आऊ। 51 मा चाहिँ के छ भने give the answer to the following questions with the help of the given table. मजाले टेबल दिएको छ, तपाईँहरू क्वेसनमा हेर्न सकिराख्नु भयो होला। टेबलमा क्वेसन छ which periods belongs to the given element. कुन पिरियडमा चाहिँ यो एलिमेन्ट्सहरू लोकेट हुन्छ त? मानु तपाईँलाई आउँदैन, तपाईँलाई आउँदैन त के गर्नुहोस्, सबभन्दा पहिला त इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नुहोस्। सबभन्दा पहिला के लेख्नुहोस्? कुनै पनि एलिमेन्टको, कुनै पनि पिरियडको के गर्नुहोस् भने इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नुहोस्, किनभने इलेक्ट्रोनिक कन्फिगुरेसनबाट बल्ल हामीलाई थाहा हुन्छ कि यो कुन सेल हो, कुन चाहिँ के छ भने कुन सेल छ र सेल नम्बर बराबर नै के हुन्छ भने पिरियड नम्बर। त मैले के गरेँ, एउटा सिम्पल उदाहरण लिएँ सोडियम, सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेँ। यहाँबाट मैले के थाहा पाएँ भने यो पहिलो सेल, यो दोस्रो सेल र हाम्रो लास्ट सेल चाहिँ के छ भने तेस्रो सेल रहेको छ। त सेल नम्बर कति भयो? 3। यसको मतलब पिरियड नम्बर के छ भने 3। मतलब यो पुरै जुन रो छ त्यो कुन पिरियडसँग बिलोङ गर्छ भने पिरियड नम्बर 3सँग चाहिँ के गर्छ भने बिलोङ गर्छ। पिरियड नम्बर 3 नै हो भनौँ। Which block do magnesium and argon belongs to? कसरी थाहा पाउने? इलेक्ट्रोनिक कन्फिगुरेसन। म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखौँ। 1s2 2s2 2p6 3s2। कुन ब्लक हो? एस ब्लक, किनभने यसको भ्यालेन्स इलेक्ट्रोन कुन ब्लकमा गइरहेछ? एसमा। लास्ट इलेक्ट्रोन कहाँ गइरहेछ? एसमा। त्यही भएर चाहिँ यो के भयो? एस ब्लक एलिमेन्ट भयो। एर्गन, एर्गनको लेखौँ 1s2 2s2 2p6 3s2 3p6। अब भाउ प्रिन्सिपल आउँदैन तपाईँलाई, गएर महा रिभिजन भिडियो हेर्नुहोस्, त्यसमा एकदम सर्टकट ट्रिक्स हामी सिकाएको छौँ। त एर्गनमा चाहिँ के छ भने एर्गनको लास्ट इलेक्ट्रोन कहाँ गइरहेछ? पीमा। केमा? पीमा। त यसको कुन ब्लक भइदियो? पी ब्लक भइदियो। त म्याग्नेसियमको एस र एर्गनको पी ब्लक एलिमेन्ट भइदियो। Triple I number, identify active metal, active non metal and inert gas. Very simple छ नि।
पहिलो ग्रुप जुन चाहिँ पहिलो ग्रुप है, ग्रुपको पहिलो ग्रुप नै के छ भने भेरी एक्टिभ मेटल छ भने हैन, लास्टको चाहिँ के छ भने इनर्ट छ। त लास्टको के छ? आर्गन के छ भने इनर्ट ग्यास रहेको छ। पहिलो हैन, पहिलो ग्रुप भनेको के हो? ग्रुप 1। यो चाहिँ के हो? ग्रुप 1। यो चाहिँ ग्रुप कति हो? 18। त्यही भएर ग्रुप 1 भनेको हैन हाइली एक्टिभ मेटल, 18 भनेको इनर्ट र यो भन्दा पहिलाको 17, ग्रुप 17 अथवा तपाईँ के भनिराख्नु भयो होला VIIA, PIIA, मतलब क्लोरिन चाहिँ के छ भने एक्टिभ नन मेटल छ, किनभने यो चाहिँ ग्रुप फर्स्टसँग रिलेसन राख्छ, यो चाहिँ ग्रुप 17 अथवा ग्रुप 7A अनि इनर्ट चाहिँ ग्रुप 8A अथवा 18 अथवा यसलाई लास्टमा हामी 0 ग्रुप पनि भन्ने गर्छौँ। त 51 नम्बरको क्वेसन भयो। 52 नम्बरको क्वेसन तपाईँहरू हेर्न सकिराख्नु भयो होला। एउटा मस्त कोलुम दिएको छ हैन, जसमा चाहिँ लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सेसियम छ। त्यसपछि के छ भने molecular formula of a certain ionic compounds is XY2। XY2 भनेको के हो? मोलिकुलर फर्मुला लेख्न आउँछ तपाईहरुलाई क्रिस क्रस मेथडबाट। भन्नुको तात्पर्य x को तल केही छैन भने हामी के बुझ्छौँ? 1, र यो 1 x को तलको 1 y को भ्यालेन्सी हो हैन। यसरी हामी पढाएको थियौँ नि कि यसको भ्यालेन्सी यति, यसको भ्यालेन्सी यति। फर इक्जाम्पल म तपाईहरुलाई देखाउँछु है। हामी के पढाएको थियौँ कि हैन म्याग्नेसियम क्लोराइड लेख्दाखेरि के लेखेका थियौँ हामी? म्याग्नेसियम र त्यसपछि क्लोराइड। म्याग्नेसियमको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1। त हामी के लेखेका थियौँ? यसको भ्यालेन्सी यसको तल, यसको भ्यालेन्सी यसको तल। याद छ? 9 क्लासमा पढेका थियौँ हामी। त म्याग्नेसियमको तल के हुन्छ? क्लोरिनवाला 1 र क्लोरिनको तल म्याग्नेसियमवाला 2। त 1 त लेख्नु परेन। म्याग्नेसियम क्लोराइडको मोलिकुलर फर्मुला के हुन्छ? MgCl2। भन्नुको तात्पर्य के छ भने म्याग्नेसियमको माथि तल यहाँ के छ? 1 छ। यो म्याग्नेसियमको हो? होइन। म्याग्नेसियमको तलको जुन 1 छ नि त्यो क्लोरिनको टाउको हो, क्लोरिनको भ्यालेन्सी हो। त्यही म भन्न खोजिरहेको छु कि यो x को 1 छ नि त्यो y को रहेछ। यहाँ मैले लेखेँ है, यो x को तलको 1 छ नि यो y को टाउको माथि थियो, y को तलको चाहिँ के छ भने x को टाउको माथि थियो। मतलब के भयो कि x को भ्यालेन्सी हैन यसरी मिलेर चाहिँ यो फर्मुला बनाएको छ है। यसलाई रिभर्स प्रोसेसमा जाऊ त y वाला 2, y को तलको 2 x को टाउकोमा हुन्छ र x को तलको 1 y को टाउकोमा। यसको मतलब के भयो कि x को भ्यालेन्सी 2 छ, y को भ्यालेन्सी 1 छ। त मैले के लेखेँ भने valency of x is 2 and x is metal. किनभने कसको भ्यालेन्सी 2 हुन्छ त हैन, जस हैन x को भ्यालेन्सी यहाँ के छ 2 र यहाँ क्वेसनमै के दिएको छ भने x is a metal है। यहाँ के भनिरहेको छ भने molecular formula of a certain ionic compound is XY2 and X is a metal है। तपाईहरु क्वेसन हेर्न सकिराख्नु होला, X is metal. त X यदि मेटल छ र त्यसको भ्यालेन्सी पनि 2 छ भने हामी भ्यालेन्सी भनेकै ग्रुप नम्बर भर्खरै पढेको होइन है। यहाँ त योभन्दा पहिला भर्खरै के पढ्यो हामी? ग्रुप नम्बर मतलब के भयो? Valence electron. त ग्रुप 2 छ, 2 मा पनि के छ भने मेटल छ। त प्राय जसो चाहिँ के हुन्छ भने ग्रुप 1 र ग्रुप 2 के हुन्छ? ग्रुप 2 चाहिँ यो लेफ्ट साइडवाला चाहिँ के हुन्छ भने प्राय जसो चाहिँ के हुन्छ भने मेटल हुन्छ। त कसको भ्यालेन्सी 2? जसको ग्रुप 2 को भ्यालेन्सी 2 मतलब मेटल पनि छ। त मतलब के भयो? अफकोर्स ग्रुप 2 मै लाइ गर्छ यो र ग्रुप II A पनि भन्न मिल्छ त्यसलाई। अर्को कम्बाइन्ड क्वेसन के छ भने state group to which element X and Y belongs in the periodic table है। त यहाँ के छ भने अब x को त मैले लेखिसकेँ, y को चाहिँ लेख्न छुट्यो। त y चाहिँ के छ भने y को भ्यालेन्सी के छ? 1 छ र x metal छ। त जहिले पनि मेटलसँग को कम्बाइन हुन्छ? Non metal. Metal metal combine हुँदैन, किनभने दुइटैको सेम प्रोपर्टी भएको हुनाले मेटल मेटल कम्बाइन हुँदैन। मेटल प्राय जसो चाहिँ मेटलसँग नन मेटल कम्बाइन हुन्छ। यसको मतलब के हुनु पर्यो कि y के हो हाम्रो? Non metal. Y के छ हाम्रो? नन मेटल। र नन मेटल यहाँ कसको भ्यालेन्सी 1 छ? नन मेटल भनेको 15 16 17, प्राय जसो चाहिँ के छ भने 15 16 17, प्राय जसो नन मेटल चाहिँ के हुन्छ भने 15, ग्रुप नम्बर 15, ग्रुप नम्बर 16, group number 17। यो त बाबु सन्यासी नै भयो, साधु सन्यासी। त 15 16 17 मतलब फस्फोरस सल्फर क्लोरिन मध्ये भ्यालेन्सी 1 कसको हुन्छ? किनभने y को भ्यालेन्सी 1 छ। त के हुन्छ भने ग्रुप 17, ग्रुप 17, ग्रुप 17 को भ्यालेन्सी के हुन्छ भने 1 हुन्छ। त यो चाहिँ कहाँ केमा डिनोट गर्यो, कहाँ लोकेट गर्यो? ग्रुप 17, अथवा यसलाई हामी के भन्न सक्छौँ? VIIA, ठिक छ है। किनभने मेटलसँग नन मेटल कम्बाइन भएको छ, मेटलसँग नन मेटल र नन मेटलको भ्यालेन्सी 1 छ र नन मेटल भनेको पिरियोडिक टेबलमा 15 16 17, जसमध्ये 17 को भ्यालेन्सी चाहिँ के हुन्छ भने ग्रुप 17 मा भएको एलिमेन्ट्सहरूको फ्लोरिन, क्लोरिन, आयोडिन, ब्रोमिन है, सबैको भ्यालेन्सी 1 हुन्छ। त्यही भएर वाई चाहिँ के कहाँ लोकेट गर्यो? ग्रुप नम्बर 17 मा।
त्यसपछि छ which group of elements of the periodic table is kept in the given table. Which group of the element, ल यो चाहिँ कुन ग्रुपको हो? हामीलाई यादै छ बाबा, पोटासियम, सोडियम, पोटासियम, रुबिडियम हैन? अथवा सोडियमको एटोमिक स्ट्रक्चर लेख्नुहोस्। सोडियमको एटोमिक स्ट्रक्चर के हुन्छ? सोडियमको के हुन्छ? 1s2, 2s2, 2p6, 3s1। कुन ग्रुप छ त? कुन ग्रुप छ? ग्रुप नम्बर कति भयो? भ्यालेन्स इलेक्ट्रोन कति छ सोडियमको? ल सोडियमको मैले बनाएँ, सोडियमको के छ? भ्यालेन्स इलेक्ट्रोन 1 छ, मतलब के भयो? ग्रुप 1 भयो, आई भयो। र कुन ब्लक छ? एस ब्लक। एस र पी भयो भने के हुन्छ भने ए हुन्छ। त ग्रुप आइए भयो कि भएन? आइए लाई हामी ग्रुप नम्बर 1 पनि भन्ने गर्छौँ। यसको अर्को क्वेसन के छ भने what happened to the chemical reactivity of elements from top to bottom in the given periodic table? अब हेर, टपदेखि बटममा के हुन्छ बाबा? एटोमिक साइज के हुन्छ? एटोमिक साइज बढ्छ। एटोमिक साइज सबभन्दा बढी कसको? यसको। त सबभन्दा कम एटोमिक फोर्स कसको? यसको। र यो लिथियम, सोडियम, पोटासियम के छ भने ग्रुप नम्बर 1 मा छ, ग्रुप नम्बर 1 मा छ। त यो के भइदियो? मेटल कि नन मेटल? मेटल। किनभने ग्रुप 1 र 2 के हुन्छ भने मेटल हुन्छ भने ग्रुप नम्बर 15, 16, 17 के हुन्छ? नन मेटल है। त मेटलमा के हुन्छ भने इलेक्ट्रोन लुज गर्छ। मेटलमा के हुन्छ भने इलेक्ट्रोन लुज गर्छ। इलेक्ट्रोन लुज गर्नलाई इलेक्ट्रोन हुनु पर्यो, हो कि होइन? पैसा हराउनलाई गोजीमा पैसा चाहियो कि चाहिँदैन? चाहिन्छ। भन्नुको तात्पर्य के छ भने माथिदेखि तल आयो भने, फ्रम टप टु बटम आयो भने के हुन्छ? साइज बढिरहेछ, यसको साइज सानो, एटोमिक फोर्स धेरै, मतलब एकदम जोडले मार्कर समातिरहेछ भने तलको एलिमेन्टको चाहिँ के छ भने एटोमिक साइज धेरै, एकदम easily valence electron easily bonded हुन्छ, जसकारण मेटल भएको कारण यसले इलेक्ट्रोन लुज गर्ने प्रोपर्टीमाथि डिपेन्ड गर्छ यसको रिएक्टिभिटी। त कसले धेरै इजिली इलेक्ट्रोन लुज गर्न सक्छ? जो तल छ, जसको एटोमिक फोर्स कम छ, जो न्युक्लियरसँग एकदम विकली बाउन्डेड भएको छ, हो कि होइन? त यसको मतलब के भयो? यसले इजिली लुज गर्न सक्छ मेटल, होइन? तलको मेटलले इजिली लुज गर्न सक्छ, मतलब यसले धेरै छिटै केमिकल रियाक्सन चाहिँ गर्न सक्छ। त्यही भएर टप टु बटम आउँदाखेरि रियाक्टिभिटी के हुन्छ? बढ्छ। त कारण हामी के लेख्छौँ एकचोटि पढौँ। Reactivity increases moving from top to bottom. Top to बटमदेखि यदि आयो भने रियाक्टिभिटी बढ्छ, because atomic size increases भइरहेछ and atomic force decreases, त्यो पनि भइरहेछ, due to which it become easier to lose the valence electron for the larger atomic size element. So which one is more reactive? I think CS is more reactive. I don't think this is the answer. CS is the more reactive. तर यहाँ एलिमेन्टको नाम भनेको छैन, बस यो सोधिरहेछ कि माथिदेखि तल आउँदाखेरि रियाक्टिभिटीमा के हुँदो रहेछ। त हामीले के भन्न सक्नु पर्यो कि रियाक्टिभिटी बढ्छ। किन बढ्छ? साइज बढ्छ, एटोमिक फोर्स घट्छ र इजिली लुजली बाउन्डेड भएको हुनाले इजिली इलेक्ट्रोन लुज गर्न मिल्छ उसलाई, त्यही भएर रियाक्टिभिटी बढ्छ। 53 नम्बरको क्वेसन रहेको छ, give the name and group of an element whose electronic configuration is 1s2, 2s2, 2p6, 3s2 and 3p6। अब यहाँ हेरौँ 3p6 सम्म छ। यसलाई के भन्छ भने क्वेसन के छ? Give the name and group of the element. नाम पनि भन्नुहोस्, यो एलिमेन्ट्सको नाम के रहेको छ र यसको ग्रुप नम्बर पनि कति रहेको छ। त नाम भन्नलाई त पहिला इलेक्ट्रोनको नम्बर हामीले काउन्ट गर्नु पर्यो। इलेक्ट्रोनको नम्बर कति छ ल भन त? 2 2 4 2 6 हैन, 2 2 4 6 10 2 12 12 6 18। इलेक्ट्रोन नम्बर कति भयो? 18। 18 कसको हुन्छ? आर्गनको। याद छ कि छैन? 1 देखि 20 सम्म है, हुनलाई त 1 देखि 30 सम्म तिमीलाई याद हुनु पर्यो, तर कम्तीमा 20 सम्म याद चाहिँ हुनै पर्ने हो है। त 18 चाहिँ कसको नम्बर छ? आर्गनको। त्यसपछि के भन्छ भने ग्रुप नम्बर भन्नुहोस्। तपाईँले पिरियड नम्बर पनि निकालिदिए। पिरियड नम्बर यसको 3 हुन्छ। किन? किनभने यसको सेल नम्बर कति छ? 3। यहाँ आएर 1 भयो, यो दुईटा 2 भइगयो र सेल नम्बर कति छ यो? 3 3। मतलब के भयो? सेल नम्बर 3 मतलब पिरियड नम्बर 3। ग्रुप नम्बर मतलब के भयो? भ्यालेन्स इलेक्ट्रोन कति छ यहाँ हेर त? 1 2 3। तेस्रो सेलमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ? 6 2 8, जम्मा 8वटा छ कि छैन? जम्मा भ्यालेन्स इलेक्ट्रोन तेस्रो सेलमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ? 8। त ग्रुप नम्बर कति भयो? 8। B triple I, B triple I। र एस र पी भएको हुनाले एस र पी भयो भने हैन, एस र पी भयो भने, एस र पी ब्लक भयो भने त्यो चाहिँ के हुन्छ भने ए ग्रुप हुन्छ कि हुँदैन? ए ग्रुप हुन्छ। त ट्रिपल I त भी ट्रिपल I त छँदैछ। ए हुन्छ कि बी हुन्छ?
ए होइन, यहाँ चाहिँ के छ भने एस र पी भएको हुनाले अथवा पी लास्टमा पी भएको हुनाले जुनसुकै भए पनि के हुन्छ भने एस र पी दुइटै मध्ये कुनै भए पनि के हुन्छ भने ए ग्रुप भएको हुनाले यहाँ भी ट्रिपल I के भयो? ए। मतलब यो के भयो? ग्रुप नम्बर 18। डेसिमल नम्बरमा हेर्छौँ भने ग्रुप नम्बर 18 लाई नै भी ट्रिपल I ए भनिन्छ है। अर्को कम्बाइन्ड क्वेसन छ, On what factor is modern periodic table different from the Mendeleev's periodic table? मतलब modern periodic table Mendeleev's periodic table भन्दा कसरी फरक छ त? मतलब डिफरेन्स बिट्विन सोधिरहेछ। सिम्पल छ, मतलब के सोधिरहेछ? Difference between. त मैले दुईटा सोधिरहेको छ, तीनवटा लेखिदिएँ मैले। मोडर्न पिरियडिक टेबलमा elements are arranged on the basis of their atomic number। किनभने हामी अहिले के पढिरहेको छौँ? Modern periodic table, hydrogen, helium, lithium, beryllium, boron, यो त नम्बरै हो नि, हो कि होइन? 1 देखि 20 सम्म। तर मेन्डेलिभ्स पिरियडिक टेबलमा चाहिँ के हुन्छ भने एटोमिक मासको आधारमा चाहिँ के गरिन्छ भने एलिमेन्ट्सहरूलाई एरेन्ज गरेको थियो। मोडर्न पिरियडिक टेबलमा there are 18 groups, मेन्डेलिभ्समा के छ भने there is only 8 groups, separate place for lanthanide and actinides। Modern periodic टेबलमा के छ? Separate place for lanthanide and actinide छ भने मेन्डेलिभ्स पिरियडिक टेबलमा चाहिँ के छ भने separate position for lanthanide and actinide चाहिँ छैन। अब क्वेसन के छ भने फ्लोरिन र क्लोरिन है। क्वेसन के छ, हामी तपाईँ होइन, तपाईँहरू क्वेसन हेर्न सकिराख्नु भयो होला। Which one is more reactive? Write any two causes. Which one is more reactive between fluorine and chlorine? त फ्लोरिन माथि हुन्छ, क्लोरिन तल हुन्छ र दुईटै ग्रुप नम्बर 17 मा लाइ गर्छ, जसलाई हामी के भन्छौँ? हेलोजिन, र जुन चाहिँ नन मेटल हो, जुन चाहिँ के हो भने नन मेटल। मैले भनिसकेँ 15, 16, 17 चाहिँ के हुन्छ भने नन मेटल हुन्छ भने 1 र 2 प्रायः जसो चाहिँ के हुन्छ भने मेटल हुन्छ। त नन मेटलमा के छ भने कुन चाहिँ धेरै रियाक्टिभ त? त हामी एटोमिक साइज र एटोमिक फोर्सको आधारमा कुनै पनि आन्सर दिन्छौँ। त यहाँ हेरौँ, एटोमिक साइज फ्लोरिन र क्लोरिनमा कम्पेयर गर्यो भने फ्लोरिन सानो हुन्छ, क्लोरिन धेरै हुन्छ। यसको एटोमिक फोर्स साइज सानो त एटोमिक फोर्स धेरै, यसको साइज ठुलो त एटोमिक फोर्स कम। नन मेटल भएको कारणले यसले इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी होइन, उसले गेन गर्छ। यसको प्रोपर्टी के हो? इलेक्ट्रोन गेन गर्न खोजिरहेको हुन्छ। त कसले अब इलेक्ट्रोन गेन गर्नलाई, पैसा पाउनलाई त अब तल पैसा झरेको हुनु पर्यो होइन, पैसा उठाउनलाई पैसा त तल झरेको हुनु पर्यो कि परेन? त्यस्तै इलेक्ट्रोन गेन गर्नलाई यसको अगाडि त इलेक्ट्रोन हुनु पर्यो, पर्यो कि परेन? त ल दुइटैको अगाडि मैले के गरेँ भने इलेक्ट्रोन पनि राखिदिएँ। इलेक्ट्रोन राखेँ, यस कसको एटोमिक फोर्स धेरै, एटोमिक साइज यसको कम छ, तर एटोमिक फोर्स धेरै कसको छ? यसको छ है। माथिको के छ भने फ्लोरिन, यसको उसको किन भन्ने, तलको के हो? क्लोरिन। त मतलब के छ भने एटोमिक साइज फ्लोरिनको कम छ, एटोमिक फोर्स फ्लोरिनको धेरै छ। मतलब के भयो कि एटोमिक फोर्स धेरै भएको हुनाले के हुन्छ भने इलेक्ट्रोन यसले इजिली ग्रास्प गर्न सक्छ। That's why the fluorine is more reactive than the chlorine. So fluorine is more reactive between fluorine and chlorine because fluorine size is smaller. ध्यान दिएर सुन्नु, जे मैले भने त्यही आन्सर लेखा छ है। Because fluorine size is, yes, because F atom, F मतलब fluorine atomic size is smaller and atomic force is greater, due to which F1 can grasp an electron very easily. यहाँ हामी चाहिँ लङ क्वेसन गऱ्यौँ, प्रोबेबल लङ क्वेसनहरू चाहिँ यो च्याप्टरको हामी यहाँ सकायौँ आज। तपाईहरूलाई यदि यो च्याप्टरमा कुनै कन्फ्युजन छ भने हाम्रो लेक्चरमा पनि भिडियो छ, महारिभिजनमा त पुराको पुरा यो च्याप्टरको त यति ट्रिक्स हामी प्रोभाइड गरेका छौँ कि एकचोटि हेर्नुभयो भने मलाई लाग्छ सायदै कोही होला जसले बुझ्न सक्दैन है। त सकेसम्म यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेको छ, केही सहयोग पुग्न गएको छ भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला, ताकि म पनि मोटिभेटेड भइराखौँ। तपाईहरूको दिन शुभमय रहोस्। आजको लागि यतिकै राखौँ। हस्, धन्यवाद।